दर्शकवृन्द, तपाईलाई कस्तो छ? आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द, आज हामी यस्तो देशको बारेमा जानकारी प्रस्तुत गर्दैछौँ जुन देशमा नेपालीहरू आफ्नो उज्जवल भविष्यको लागि यो देशमा काम गर्दै आइरहेका छन्। एउटा यस्तो धनी देश जो आजभन्दा 70 वर्ष अगाडि भोकमरी र गरिबीको देश भनेर चिनिन्थ्यो। एउटा यस्तो देश जहाँ आज नेपाली दाजुभाइ दिदीबहिनी महिनाको 2 देखि 5 लाख नेपाली रुपैयाँसम्म कमाउँदै आइरहेका छन्। हो, आज हामी पूर्वी एसियामा रहेको विश्वकै समृद्ध देश दक्षिण कोरियाको रोचक जानकारी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, तपाईँ हामीलाई विश्वको कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ, साथै हामीले प्रस्तुत गरेका भिडियो तपाईलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, पूर्वी एसियामा अवस्थित यस देशको आधिकारिक नाम रिपब्लिक अफ कोरिया हो। 1,00,363 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको दक्षिण कोरियामा हाल 5,19,66,000 भन्दा बढी मानिसहरू बसोबास गर्दै आइरहेका छन्। त्यसो त विश्वको सबैभन्दा कम जन्मदर भएको देशमा दक्षिण कोरिया शीर्ष स्थानमा आउने गर्छ। उत्तरमा उत्तर कोरिया र समुद्री सिमाना, पूर्वमा जापान, दक्षिण पूर्व क्षेत्रमा चीन सागरसँग जोडिएको दक्षिण कोरिया क्षेत्रफलमा एसियाको 22औं र विश्वको 109 ठूलो देशको रूपमा रहेको छ। दर्शकवृन्द, दक्षिण कोरियाको इतिहास पनि रोचक र पीडादायक रहेको छ। त्यसो त दुई कोरियाली देश विभाजन हुनु अघि कोरिया जापानी उपनिवेशको अधीनमा रहेको थियो। जापानले सन् 1945मा कोरिया गठबन्धन सेना सामु आत्मसमर्पण गरेपछि तत्कालीन उत्तर कोरियाका नेता किम इल सुङको नेतृत्वमा समाजवादी राज्यको माग र दक्षिणमा सिङम्यान रीको नेतृत्वमा कम्युनिस्ट विरोधी पुँजीवादी राज्य स्थापनाको मागसँगै कोरिया भू राजनैतिक तनाव र विचारबाट दुई भागमा विभाजन हुन पुग्यो। दर्शकवृन्द, सन् 1950मा उत्तर कोरियाली सेनाले दक्षिण कोरियामा अकस्मात आक्रमण गरेपछि भनाभनको स्थितिमा रहेको दुई देशीय तनाव युद्धमा परिणत हुन पुग्यो। त्यसो त उत्तर कोरियालाई चीन र रुसको समर्थन साथै दक्षिण कोरियालाई अमेरिका र अन्य सहयोगी राष्ट्रले समर्थन गरेपछि त झन कोरियाली युद्धले भयानक रूप लिएको थियो। सन् 1950 देखि सन् 1953 सम्म लडिएको 3 वर्षे कोरियाली युद्ध आधुनिक युगको सबैभन्दा विनाशकारी युद्धमध्ये एक मानिन्छ। युद्ध यति भयानक थियो कि यस 3 वर्षे युद्धमा 40 लाख भन्दा बढी मानिसले ज्यान गुमाएका थिए। युद्धले निम्ताएको भोकमरी र चरम गरिबीले दक्षिण कोरिया त्यतिबेला सबैभन्दा कमजोर अर्थतन्त्र र विदेशी सहायतामा निर्भर रहने देश बन्न पुग्यो। दर्शकवृन्द, दक्षिण कोरियाको तेस्रो राष्ट्रपति पार्क जुङ ही, जसले 17 वर्ष एक छत्र राज गरेर आजको विकसित दक्षिण कोरिया निर्माण गरेका थिए। सन् 1962 देखि पार्कले पञ्चवर्षीय योजना बनाएर गरिबी र स्रोत साधनहरूको कमीको बावजुद पनि साना लगानी तथा पूर्वाधारहरूलाई जोड दिँदै दक्षिण कोरियालाई समृद्ध राष्ट्र बनाउने लक्ष्य लिए। सन् 1972 सम्म आइपुग्दा यो सरकारले देशको आर्थिक वृद्धि स्तर बढाउन स्टिल, इलेक्ट्रोनिक्स, जहाज निर्माण र कार निर्माण जस्ता क्षेत्रमा उद्योगहरूलाई बढावा दिन सुरु गरे। दक्षिण कोरियामा उनको पञ्चवर्षीय योजनाले 17 वर्षको शासनकालमा कोरियाली अर्थतन्त्रलाई निर्यातमुखी र एक विकसित राष्ट्र बनाउन मद्दत गर्यो। दर्शकवृन्द, सन् 1979मा राजधानी सोल सहरमा रहेको राष्ट्रपति भवनभित्र कोरियाली केन्द्रीय गुप्तचर निकायको अगाडि रात्रिभोजको क्रममा पार्क चुङ हीको गोली हानी हत्या गरिएको थियो। दर्शकवृन्द, दक्षिण कोरियाको राजधानी सोल सहर दक्षिण कोरियाको सबैभन्दा ठूलो सहर र विश्वकै तेस्रो ठूलो सहर पनि मानिन्छ। दक्षिण कोरियाको व्यावसायिक, औद्योगिक र सांस्कृतिक केन्द्रको रूपमा रहेको यो सहरमा हाल 1 करोड 10 लाख मानिसहरू बसोबास गर्छन्। त्यस्तै दक्षिण कोरियाका अन्य ठूला सहरहरूमा बुसान, इन्चन, डेगु, ग्वाङजू र सुवान्सी पनि रहेको छ। दर्शकवृन्द, नेपाल र दक्षिण कोरियाको सन् 1974मा कूटनीतिक सम्बन्ध स्थापना भएपछि नेपालले कोरियाको राजधानी सोलमा सन् 2007मा नेपाली दूतावास खोलेको थियो। दूतावास खोलेसँगै सन् 2007 जुलाई 23मा पहिलो पटक इम्प्लोइमेन्ट पर्मिट सिस्टम EPS अर्थात् रोजगार अनुमति प्रणाली समझदारी पत्रमा दुवै देशबीच हस्ताक्षर भएको थियो। त्यसो त सन् 2008 देखि मात्रै नेपालीहरू EPS मार्फत कामको लागि कोरिया पुगेका थिए। हाल यस देशमा रहेका ज्यादातर नेपालीहरू कृषि, पशुपालन, उत्पादनमूलक कम्पनीका साथै जहाज निर्माण कम्पनीहरूमा काम गर्दै आइरहेका छन्।
त्यस्तै उच्च शिक्षाको लागि पनि नेपाली विद्यार्थीहरूले रुचाइएको गन्तव्यमध्ये दक्षिण काेरिया पनि एक हो। थोरै पैसामा उच्च शिक्षाको साथै राम्रो काम र आकर्षक तलब हुने भएकोले पनि दक्षिण काेरिया जाने नेपाली युवा संख्या पनि बढ्दै गएको छ। दर्शकवृन्द, दक्षिण कोरियाले सन् 2004 देखि नै आफ्नो देशमा कामदारको अभाव भएपछि विदेशी कामदार भित्राएको भए पनि 4 वर्षपछि अर्थात् सन् 2008बाट मात्रै नेपाली श्रमिकलाई बोलाएको थियो। भनिन्छ कोरियन रोजगारदाताले अन्य देशका कामदारभन्दा नेपालीहरू काममा इमान्दारिता कर्मठ भएकै कारण नेपाली युवा युवतीहरूलाई पहिलो प्राथमिकतामा राखेर छान्ने गर्दछन्। यो देशमा कामको सिलसिलामा पुगेका नेपालीहरू आज पनि कृषि र उत्पादन क्षेत्रहरूमा 12 देखि 16 घण्टासम्म काम गर्दै आइरहेका छन्। दर्शकवृन्द, कोरियाली नागरिकसँग काम गराइमा साह्रै दुःख भए तापनि आजको समयमा नेपालीहरूले 2 देखि 5 लाख नेपाली रुपियाँसम्म कमाउँदै पनि आएका छन्। त्यसो त विश्वको छिटो र कडा काम गर्ने कामदारको रूपमा यो देशको मानिसलाई चिन्ने गरिन्छ। भनिन्छ यहाँ 70 वर्ष उमेर माथिका बुढाबुढीहरू पनि काम गर्न जोसिला र फुर्तिला हुन्छन्। दर्शकवृन्द, 70 वर्षको अवधिमा दक्षिण कोरियाको अर्थतन्त्र तीव्र गतिमा फड्को मारेकै कारण आज यो देश एसियाको चौथो र विश्वको 12औं ठूलो अर्थतन्त्र भएको देशमा चिनिन्छ। संसारकै सबैभन्दा ठूलो र नम्बर 1 टेक्नोलोजी कम्पनी सामसुङको मुख्यालय पनि यही देशमा रहेको छ। यस कम्पनीले दक्षिण कोरियामा रहेर कपडा, केमिकल, जहाज निर्माण, मेडिकल उपकरण, इलेक्ट्रोनिक कम्पोनेन्ट जस्ता वस्तुहरू उत्पादन गर्दै आइरहेको छ। त्यसैगरी एसके, हुन्डाई र एलजी जस्ता ठूला कम्पनीहरूले यो देशको आधाभन्दा बढी निर्यात ओगटेका छन्। विश्वको नम्बर 1 जहाज निर्माण कम्पनी, इलेक्ट्रोनिक्स, अटोमोबाइल जस्ता क्षेत्रहरू दक्षिण कोरियाको प्रमुख आम्दानीको स्रोतमा रहेको छ। त्यसो त आज यो देश आधुनिक प्रविधिको खोजमा अगाडि रहेका जापान, चीन, जर्मनी र अमेरिका जस्ता विकसित राष्ट्रहरूसँग व्यापारिक साझेदारी राख्ने देशमा चिनिन्छ। दर्शकवृन्द, समुद्र सतहदेखि 282 मिटरको उचाइमा रहेको दक्षिण कोरियाको करिब 70% क्षेत्रफल हरियाली स्यासाना पहाडले घेरिएको छ। स्वच्छ हावापानीसँग जोडिएको स्यासाना उपत्यका र 17% समथर भूभाग यहाँ कृषि उत्पादन गर्ने क्षेत्र रहेको छ। त्यसो त कोरियाली सरकारले कृषिभन्दा औद्योगिकरणमा जोड दिँदै आएको कारणले पनि यहाँका 92% मानिसहरू सहरमा बस्छन् भने 8% मानिसहरू गाउँमा बस्न रुचाउँछन्। दर्शकवृन्द, दक्षिण कोरियामा बच्चाको उमेर जन्मिएपछि 1 वर्षको हुन्छ। तपाईलाई सुन्दा निकै अनौठो लागे पनि यो देशको कानुनले आफ्नो वास्तविक उमेर 1 वर्ष पुरानो राख्नै पर्ने नियम बनाएको छ। अर्को अचम्मको कुरा त के छ भने दक्षिण कोरियाको 20% कोरियाली नागरिकहरूले किम उपनाम राख्ने गर्छन्। त्यसो त किमको नेपाली अर्थ सुन वा धातु हुन्छ, जसले कोरियन संस्कृतिमा शक्ति र मजबुतको अर्थ दिने गर्छ। कोरियनहरू किम पछि ली उपनाम पनि त्यति नै प्रयोग गर्ने गर्छन्। दर्शकवृन्द, दक्षिण काेरिया धेरै रक्सी खपत गर्ने देशमा संसारकै 17औं स्थानमा आउने गर्छ। दक्षिण कोरियामा छुट्टी र चाडबाडहरू मनाउन रक्सीको सेवन गर्ने लामो परम्परा रहेको पाइन्छ। सोजु भनेर चिनिने दक्षिण कोरियाको सबैभन्दा लोकप्रिय लोकल मदिरा हो। कोरियालीहरूले मित्रता बढाउने र एकअर्कासँग नजिक हुने माध्यमको रूपमा सोजु पिउने गर्छन्, जुन विश्व बजारमा सबैभन्दा बढी बिक्री हुने मदिरा मध्येको एक रहेको छ। दर्शकवृन्द, दक्षिण काेरिया यति चाँडो विकास हुनुको कारण यहाँको सकारात्मक स्वच्छ परिवर्तनकारी राजनीतिक कर्मी र यहाँका नागरिकहरूको कडा मेहनतकै कारण सम्भव भएको मान्न सकिन्छ। त्यसो त आज पनि कोरियालीहरू औसतमा 14 देखि 16 घण्टा दिनहुँ काम गर्ने गर्छन्। दिनमा मात्र काम गरेर देश विकास हुँदैन भन्ने मान्यता राखेको कारणले गर्दा उनीहरू रातमा पनि काम गर्न त्यति नै तमतयार हुने गर्छन्। संसारका अन्य देशहरूभन्दा कोरियन मानिसहरू छिटो र कडा काम गर्ने स्वभावकै कारण 40 वर्षको अन्तरालमा दक्षिण काेरिया विश्वकै 13औं सबैभन्दा ठूलो अर्थतन्त्र भएको देशमा चिनिँदै आएको छ। दर्शकवृन्द, तपाईलाई दक्षिण कोरियाको यो भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्टमा लेख्नुहोला र यस्तै रोचक जानकारीका लागि च्यानलसँग जोडिनुहोला।